ओके, welcome back guys होइन। म चाहिँ कति दिनपछि म कहाँबाट भिडियो सुट गर्दैछु तपाईँहरू गेस गर्नु होला। हेर्नु म कता छु होइन। सानो टाउनबाट एकैचोटि ठुलो टाउनमा आइपुगेको छु म होइन। यसो घुम्दै घुम्दै यसो दायाँ बायाँ हेर्दैछु। साउन्ड चाहिँ केही आएको छैन होला, माइक छैन त्यही भएर। ल गाइज, मैले चाहिँ पन्जाबी मार्केट भेटेँ। पन्जाबी मार्केट।
पन्जाबी मार्केट भेटेपछि यो चाइनिज चर्च होइन, यो हेर्दै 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 म घुमिरहेको थिएँ होइन। यो चाहिँ भ्यान्कुभरमा होइन। त्यहाँबाट यहाँ अब यस बसहरू पनि यहाँ लामो लामो, त्यो पनि यो चाहिँ हाम्रो नेपालमा भन्थ्यो नि पहिला ट्रली बस क्या, त्यो उसबाट चल्ने। त्यो हेरेर ट्याक्क रेस्टुरेन्टमा गएर फ्राइड राइस खाइयो खाना चाहिँ, तर त्यति साह्रो मिठो त भएन, तर not bad है, not bad. अनि यहाँ त खेती पनि गर्दो रहेछन् मान्छेहरूले, खोइ के को खेती गरे त्यो चाहिँ मलाई थाहा भएन, तर देख्न चाहिँ देखियो। यो के को खेती हो त्यो चाहिँ थाहा भएन, खोइ देख्न चाहिँ देखियो। अनि यो हेर्दै हेर्दै घुमेँ, मजाले घुमेँ होइन। अनि त्यही हो, यस के को खेती हो, मजाले गर्दो रहेछ मान्छेहरूले। ट्रली बस हेर्दै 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 दायाँ बायाँ।
नमस्ते अनि good morning everyone from Vancouver. कहाँबाट भ्यान्कुभर आइपुग्यो भनेर सोच्नु होला होइन। म चाहिँ घुम्न निस्केको होइन, योसँग हेर्न सक्नुहुन्छ भ्यान्कुभर। भ्यान्कुभर भन्दा नि म सरीमा छु अहिले चाहिँ होइन। भर्खर यहाँ सेवन गएर बाहिर निस्केको होइन। म चाहिँ अहिले भ्याकेसन मुडमा छु होइन, त्यही भएर कति भ्लग नआएको नि कति एक हप्ता जति भयो। हेरौँ अब कहिले आउँछ यो भ्लग, थाहा चाहिँ छैन होइन। घुमिरहेको छु म सानो ठाउँबाट ठुलो ठाउँमा घुम्न आउँदाखेरि त ट्रेनको पट्री, यो सायद उतै हाम्रो रुपर्ट जाने पट्री हो कि। वाह, कस्तो दामी देखेको यहाँबाट हेर्न है एकैछिन। ल हेर्नु सिधा यहाँ परसम्म देख्ने जसम्म। म चाहिँ घुम्दैछु यहाँ बाहिर मजाले। मैले माइक ल्याउन बिर्सेछु, मेरो साउन्ड कति सानो आइरह होला आउन चाहिँ, तर त्यही पनि सरी गाइज है। म चाहिँ वालमार्ट जान लागेको छु, किनकि वालमार्ट नगएको धेरै भयो। वालमार्ट हाम्रो उता बन्द भयो नि त, यता छ, यता चाहिँ रहेछ, यता चाहिँ खुल्लै छ, त्यही भएर वालमार्ट जाउँ, के के भेटिन्छ। किनभने म चाहिँ भोलि फर्किँदैछु उतैतिर, अनि अब केही सामान लिएर जाउँ न भनेर उता नपाउने सामानहरू होइन, why not coconut. यो एउटा कुरा चाहिँ हो, यो सानो टाउनबाट हामी आउँदाखेरि, यो ठुलो टाउनमा आउँदाखेरि चाहिँ मान्छेहरूलाई एकदम हतार क्या गाडी क्या, एकदम स्पिडमा हिँड्ने भने हामी उता आरामसँग चलाउने मान्छे, यता त यस्तो रन्केर आउँछ गाडी। मैले चाहिँ हिजो अस्ति अलि धेरै उबर चढेको भएर चाहिँ
Head west on 88th Avenue toward 124th Street.
म चाहिँ वालमार्ट जाउँ भनेको, वालमार्ट पखेन है, अलिकति देख्यो होला यहाँनिर। यहाँ जाउँ भनेको यो रोड क्रस गर्नै नमिल्ने भएर फेरि फर्क्यो। ल फाइनली सामान पनि किन्यो होइन, यहाँ छ सामान। अनि अब चाहिँ घरतिर लाग्नु होला। साउन्ड चाहिँ मेरो सानो आइरह होला, त्यही भएर माइन्ड नगर्नु होला। अब भोलिको फ्लाइट छ। ए म चाहिँ यहाँ चाहिँ के अरे हङकङ के मार्केटमा आएको थिएँ, यहीँ सामान किनेर अब घर निस्किन लागेको। मैले उतापट्टि चर्च चाहिँ चाइनिज चर्च देखाएको थिएँ, यहाँ चाहिँ कोरियन चर्च रहेछ है। किन कोरियन भाषा म हेर्ने बित्तिकै चिनिहाल्छु, त्यही भएर देख्ने बित्तिकै चिनिहालेँ।
रुममा जानलाई गाडी बोलाउँदैछु, अब गाडी लगभग लगभग आइपुग्नै लाग्यो।
ल गाडीले पनि छोडेर गयो, म चाहिँ आइपुगेँ यो सामान लिएर। अब घरभित्र जाउँ होइन त।
हिँडेपछि त्यो थानकोट नकट्दै चाहिँ नि एकदम आइहाल्छ कि।
ए थानकोट नकट्दै?
अँ।
त्यसपछि चाहिँ अनि बेसी त्यो घरभित्र सुट गर्ने कुरा भएन। अनि यसो बाहिर घुम्न निस्केको थिएँ, अलिकति मौसम राम्रो भएर घाम लागेको थियो, घामसाम तापिदिउँ भनेर। योभन्दा अगाडिको चाहिँ साउन्ड चाहिँ हाम्रो बुवाको साउन्ड हो। अनि बुवाले चाहिँ थानकोट नकट्दै भोमिट आउँछ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ खोइ के ब्रिज भन्थ्यो, केबाट के नाम भनेको थियो, मैले आफै बिर्सेँ होइन, हजुरहरूलाई भन्नुपर्ने हो। यो चाहिँ अब भ्यान्कुभरमा ठुल्ठुलो बिल्डिङहरू अब होइन, टेस्ला कार जता पनि होइन। अनि पछि मेरो अनुहार पनि देख्नुहुन्छ यसपछि, म पनि यहीँ छु होइन। अब के बोल्ने अब ट्याक्सीभित्र, त्यही भएर त्यति साह्रो बोल्दा बोलिएन। सबै भोइस ओभर र सिनेमेटिकै हुन्छ आजको चाहिँ भ्लग चाहिँ होइन। त्यही खेती हो हिजोको, अनि त्यस्तै हो। त्यसपछि म एयरपोर्ट गएको थिएँ।
ल फाइनल्ली म चाहिँ एयरपोर्ट आइपुगिसकेको छु। हिजो राति भ्लग बनाएँ नि, योभन्दा अगाडि सिनेमेटिक हेर्नुभयो होला भोइस ओभर। अब चाहिँ जाने बेला हुन लाग्यो मेरो। फाइनली 1.5 घन्टाको डिलेपछि म चाहिँ भ्यान्कुभर एयरपोर्टमा छिरिसकेँ। यही सानो सानो कार्टुन हेर्दै, मिकी माउस सिकी माउस हेर्दै, पछाडि प्लेन पनि छ। म चाहिँ निस्केको अब। I hopefully बाटोमा धेरै हिउँ छैन भने आज घर पुगिन्छ, होइन भने चाहिँ आज पनि होटलको बसाइ होइन त। यस्तै यस्तै चल्दैछ जिन्दगी। मेरा भोइस अलिक सानो आयो होला, तर don't mind guys है। ल हेर्नुहोस् भ्यान्कुभर, तर क्रिसमस सके पनि क्रिसमसको ट्री चाहिँ बाँकी रहेछ है। 4:30 बजीको फ्लाइट हुँदा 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 6 बज्यो। ओके गाइज, के भन्ने अब फ्लाइट डिले भयो। अनि फ्लाइट डिले भएर चाहिँ म चाहिँ अहिले होटल ऱ्याडिसन ब्लूमा छु होइन, भ्यान्कुभरमै छु। तर राम्रो कुरा चाहिँ म टेरेस जानु परेन। अब टेरेसबाट चाहिँ मलाई 1.5-2 घन्टाको ड्राइभ थियो, लास्टै हिउँ परेर बिजोग भएछ। आज चाहिँ थाई फुड है, ट्याक्क लाएर है, सोमताम पनि छ, पिरो भने यसो कतिको पिरो हालिदिएको छ। यो खाने मुखमा पानी आइसक्यो, भोक लागिरहेछ। अनि आज चाहिँ मैले चाहिँ कति दिन भइसक्यो, 7-8 दिन भयो थियो म चाहिँ दाइहरूसँग बसिरहेको थिएँ नि त, त्यही भएर चाहिँ अनि मासु त्यस्तो खाएको थिएन। आज चाहिँ कति दिनपछि खान लागिरहेको छु, त्यही पनि त्यस्तो खान मन चाहिँ थिएन चाहिँ, त्यही पनि खाइदिउँ न अब के भनेर होइन। ल खाऊँ मसँगै होइन। फेरि हेर्नुहोस्, यो चाहिँ सोमताम भन्छ यसलाई चाहिँ होइन। यो सस मिक्स गर्नुपर्छ यसमा। अनि यसलाई चाहिँ खाऊ खै के भन्थ्यो मैले नामै बिर्सेँ है। राइससँग यो मिन्स चिकन अनि अन्डा अनि सस पनि छ। यो खाऊँ अनि सुतौँ। भोलि पनि फ्लाइट छैन, भोलि पनि भ्यान्कुभर एक्सप्लोर। पर्सि चाहिँ फ्लाइट छ 1 बजे, त्यसपछि चाहिँ पुगिन्छ प्रिन्स रुपर्ट। आफ्टर कति दिन, एक हप्ता, सन्डे एक हप्ता भयो, 8 दिन भयो, 9-10 दिन नपुग्ने भयो। हिउँले लास्टै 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 बिजोग बनायो। ल खाऊँ गाइज, मलाई चाहिँ लास्टै भोक लाग्यो, भोलि बिहान भेटौँला है त गाइज। गुड नाइट त मैले अघि नै भनेको भन्न चाहिँ भ्लगमा, तर त्यत्तिकै बसिरहेको छु। आज घरको बेडमा हुनुपर्ने मान्छे म होटलको बेडमा छु, सामान लथालिङ्ग गरेर बसिरहेको छु। ल गुड नाइट अब चाहिँ है guys. Good morning guys, welcome again from Vancouver Canada. यसको पनि बत्ती बालौँ होइन। म चाहिँ मजाले सुतेँ अनि अहिले चाहिँ मैले यहाँनिर के भन्छ यो बनाएर तातो पानीमा हाल्दैछु होइन। अनि यो खाऊँ भनेपछि एकछिनपछि बाहिर निस्किनुपर्छ। आज नै म यहीँ छु, के भ्यान्कुभरमै छु। अनि आज चाहिँ म यहाँनिर चाहिँ हजुरहरूलाई बाहिर देखाउँछु। ए पानी परिरहेको रहेछ, थेट बर्बाद भयो त, अब कहाँ जाने त, पानी परिरहेको रहेछ। आज नि फेरि खाना मगाएर यहीँ खाएर बस्नु पर्ला जस्तो छ है। त्यही हो अब। अनि रुम दामी रहेछ है, सबै कुराहरू ठिक छ होइन। मैले चाहिँ अब रुम टुर गराइदिनु पर्ने, अब पुरै त्यस्तो भ्लगर त होइन, त्यही पनि हेर्नु न ठिक छ, राम्रो छ है। मलाई देखिरहनु भएको छ यहाँ सावर सावर होइन, ठिक छ। यो चाहिँ ऱ्याडिसन ब्लू हो होइन, अनि हेर्न सक्नुहुन्छ होइन। त्यही हो, अब यो खाऊँ भनेपछि भेट्छु म तपाईँहरूलाई। ओके, म चाहिँ फेरि रेडी भएर अब बाहिर जान लागिरहेको छु होइन। थाई खानै खानु मन लाग्यो आज पनि। हिजो डिनर पनि खाएको, मैले तपाईँहरूलाई देखाउन सकिनँ। अब जाँदैछु जङ्गल करी खाने, जङ्गल करीसँग स्टिम राइस होइन, अनि त्यो देखाउँछु म तपाईँहरूलाई। Let's go. अब ए रुमलाई टाटा बाई बाई अहिलेको लागि, अहिले भेटौँला। यसमा चाहिँ कार्ड बोक्नुपर्छ, कहाँ गयो यो, नबोक्यो भने त कामै छैन नि फेरि। ल फाइनली ट्याक्सी राइडपछि म चाहिँ रेस्टुरेन्टमा पुगिसकेँ। यहाँ यो रेस्टुरेन्ट हो, यहाँ जाने टन्न खाने, टन्न मार्केट रहेछ यता त, यता टन्न मार्केटहरू पनि रहेछ। अलि एक्सप्लोर पनि गरौँला, पहिला चाहिँ भित्र गएर खानु आउँ है त, भोक लाग्यो। ल फाइनली खाना पनि आइपुग्यो, चिकन, अन्डा, स्प्रिङ रोल, पपाया सलाद। ल खाना सुरु गरौँ। यहाँ मान्छे धेरै छ, त्यही भएर धेरै नबोलौँ भनेर खाइहालौँ है त। मिठो छ हेर्दाखेरि चाहिँ, अब कतिको पिरो छ, खाएपछि भनौँला म। मिठो खाना खाइयो। अब चाहिँ टेकआउट पनि छ मेरो, तर एकछिनपछि आउँछु म। बाहिर एकछिन घुमौँ एक दुई राउन्ड, यता मार्केटतिर के के छ, कस्तो कस्तो छ थाहा पाइन्छ नि होइन। घुमेपछि पो थाहा पाइन्छ त, होइन भने त कहाँबाट थाहा पाइन्छ, थाहा पाइँदैन नि। ए पानी परेर चाहिँ अलिकति गाह्रो बनायो मलाई, तर केही छैन, एक दुई राउन्ड घुम्ने। टन्न खाना खाएर घुमियो, अब फेरि जाँदैछु होइन, के गर्ने, पानी परेछ, नभए कतै घुम्न हुन्थ्यो अझै धेरै पर पर। ल फाइनली रुम पुगेर नुहाइ धुवाइ पनि गरियो होइन। बाहिर पानी परेर कतै घुम्न पनि सकेन, अनि कहाँ बोल्ने मान्छेहरूको अगाडि सिनेमेटिक यसलाई अलिक खिचेको छु, त्यो हालिदिन्छु नि। भ्लग नहालेको पनि 2 हप्ता भएछ।
के अरे, रुम सर्भिसवालाले ट्याक्क रुम सुम सफा गरेर गइदिइसक्यो होइन। खाना छ यो, बेलुका मन लाग्यो भने खाउँला भनेर। अहिले भोक लागेको थिएन, त्यही पनि अलिकति लिएर आउन भनेर। भ्यान्कुभरको बसाइ आज चाहिँ मेरो लास्ट नाइट हुन्छ। म चाहिँ भोलि जाँदैछु उता। अनि भोलि 1 बजीको फ्लाइट छ। होपफुल्ली क्यान्सल चाहिँ नहोस् होइन, हिजोको जस्तै, होइन भने दिमाग खराब हुन्छ। अनि यति भन्दै thank you so much for watching होइन। यसरी नै माया गरिदिनु होला होइन। हेरिदिनु भएको छ, सर्ट्सहरू लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, specially Sonal family, thank you so much everyone. अनि त्यही हो, पिस आउट।